मित्रहरु, हामीले अरुको कुराहरु बुझेर प्रतिक्रिया दिनुपर्ने हुन्छ, तर हामी कहिलेकाहीँ अरुको कुरा बुझ्नुभन्दा, अरुले भन्न खोजेको आशय आउनुभन्दा पहिले नै हामी आफ्नो तर्क वितर्क अरुलाई दिइहाल्छौँ। सायद यो कतिसम्म न्यायोचित हो या होइन, त्यो त हामी आफैले बुझ्नु पर्दछ। यदि अरुको नजरमा हामी राम्रो छौँ भने कदापि त्यस्ता कुराहरू राख्न उपयुक्त हुँदैन। मित्रहरु, यसै प्रसङ्गमा आज यहाँहरूलाई म एउटा छोटो प्रसङ्ग राख्दछु। मित्रहरु, एउटा गाउँमा एउटा सानो नानी हुन्छिन् र पल्लो घरको छिमेकी आन्टी त्यो नानीको घरमा जान्छिन् र त्यो नानी पल्लो घरको छिमेकी आन्टी आएको देखेर खुसी हुन्छिन् र उनलाई बेन्चीमा कुर्सीमा बस्न आग्रह गर्छिन् र आफू चाहिँ टेबलमा भएको दुईवटा स्याउ मध्ये एउटा स्याउ पत्त न पत्त टोक्छिन् र लगत्तै फेरि अर्को स्याउ टोक्छिन् र यो सबै त्यो बच्चीको हविगत देखेर त्यो छिमेकी आन्टीको मनमा लाग्छ, कस्तो अनुशासन, कस्तो विचार नभएको बच्चा, कस्तो संस्कारमा हुर्किएको बच्चा हो भनेर कि उनले भन्न मात्रै आँटेकी थिइन्। र त्यो बच्चीले भन्छे, आन्टी आन्टी लिनु त, यो स्याउ मिठो छ, मैले हजुरलाई मिठो स्याउ दिएकी छु भनेर त्यो बच्चीले त्यो आन्टीलाई स्याउ दिन्छिन् र त्यो आन्टी झलास्स हुन्छिन्। के भन्न आँटेकी थिइन्, त्यो बच्चाको नराम्रो प्रतिक्रिया तिनले दिन खोज्न थालिसकेकी थिइन्। र जब हामीले अरूले कस्तो गर्छ, के गर्छ, अरूले भन्न खोजेको के हो र त्यो प्रतिक्रिया उसको आशय नबुझिकन हामी हतारिएर अर्काको आशय विरुद्ध हामी पहिले नै उसलाई भन्न खोज्छौँ र त्यस्ता कुराहरूले हामी जीवनमा सदैव आलोचित हुन्छौँ र अरूको नजरमा हामी नराम्रो पनि हुन्छौँ। यदि हामी अरूको कुराहरू, अरूको भावहरू यदि बुझेर कुरा गर्दछौँ भने कहिलेकाहीँ त्यो आफ्नै पक्षमा भएको कुराहरूलाई पनि हामी बिगारिरहेका हुन्छौँ। त्यही भएर हामी जहिले पनि अर्काको विचार, अर्काको सोच नबुझिकन हामी अर्कालाई त्यसै क्याच्च भन्नु हुँदैन। यदि भनेको खण्डमा त्यही है बच्चीले, जब त्यो बच्चीले त्यो आन्टीलाई मिठो स्याउ दिन खोजेको हो नि, तर वास्तवमा त्यो आन्टीले नबुझेर आफ्नो त्यो बच्चाप्रतिको गलत धारणा आफ्नो मनमा बनाइसकेकी थिइन्। त्यो नै नराम्रो कुरा हो। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला।